आध्यात्मिक तथा दैनिक जीवनशैलीलाई व्यवहारमा उतार्ने उद्देश्यले दैनिक जीवनलाई धर्म अभ्यास विषयमा धर्मचर्चा कक्षा सम्पन्न भएको छ। भीमकुसुमा महाविहारद्वारा देश विदेशमा रहनुभएका नेपाली भाषी सङ्घ सदस्यहरूलाई लक्षित गर्दै सञ्चालन गरेको शनिबारको कक्षामा एसडी ईश्वर श्रेष्ठले सहभागीहरूलाई ध्यान अभ्यास गराउनु भएको थियो।
मानव शरीरमा हुँदाहुँदै के मैले साँच्चीकै यो 8 क्षण र 10 सम्पत्तिको कुरा गर्छौँ हामीले। म 8 क्षण र 10 सम्पत्तिले मानसिक रूपमा पनि मुक्त छु कि छुइनँ त? शरीर मनुष्यको, तर व्यवहार चाहिँ पशुको, प्रेतको, चित्तावस्था नर्कको प्राणीको अथवा अहङ्कारी देवताको, दीर्घायु देवताको, ईर्ष्याजनित, ईर्ष्याले मण्डित असुरको जस्तो भइ त रहेको छैन।
ध्यान अभ्यासको क्रममा ईश्वर श्रेष्ठले ध्यान गर्नुपूर्वक आशय विशुद्धि अर्थात् चित्त शुद्ध गर्नुपर्ने बताउनुभयो। साथै शरणगमनको अर्थ र महत्त्वबारे प्रकाश गर्नुभयो।
बौद्ध परम्परामा तपाईँले मनमा तपाईँले जे गरिरहेछ त्यसलाई कुन आशयले धारण गर्नुभएको छ त्यो महत्त्वपूर्ण हुन्छ क्या। यो अपडेट गरिराख्नुपर्छ। यो मैले आफूलाई पनि भन्दा हो, तपाईँलाई भन्दा भन्दै पनि, किन हामी कहिले बुद्ध हुन्छ धर्म हुन्छ भन्दा चाहिँ मन चाहिँ कता कता हुन्छ होइन। त्यो मेकानिकल नहोस् भन्नको लागि चाहिँ हामीले बार बार आफूले आफूलाई रिमाइन्ड गर्यो। बुद्धको शरणमा भन्दा मैले केलाई बुझिरहेको छु, धर्मको शरण भन्दा केलाई बुझिरहेको छु होइन, सङ्घको शरण भन्दाखेरि मेरो मनमा सङ्घलाई मैले कसरी धारण गरेको छु होइन, शरणगमन भन्दाखेरि कसरी बुझिरहेको छु त। यसमा अब पर्टिकुलर यहाँ अहिले जुन धर्म भन्नु नि, डोमडोनपाले जेलाई धर्म भन्नुभएको छ त्यो मेरो जीवनमा, अब उहाँ त ठुलो गुरु हो होइन, महाबोधिसत्वै भन्छौँ हामीले, उहाँले धर्मलाई बुझेको र मेरो धर्मको बुझाइमा कतिको तादात्म्य छ अथवा छैन त्यो चाहिँ डिस्कसन गरौँ एकचोटि है। होइन, अब मैले ध्यान गराउँदा पनि दुई चारवटा क्वेसन त राखेको छु, त्यो पनि तपाईँले लिन सक्नुहुन्छ। जस्तै अमूल्य मानव जीवन भन्दा मैले के बुझ्छु, साँच्चीकै अमूल्य मानव जीवन भन्दा हामीले जुन क्रममा 8 क्षण 10 सम्पत्तिको कुरा गर्छौँ के अब 8 क्षण त लगभग हामी यहाँसम्म आइपुगेका मान्छेहरूको पुरा होला, 10 सम्पत्तिमा पनि अब 4वटा स्व सम्पत्ति पुरा होला, 5वटा पर सम्पत्तिलाई मैले पाउँदा पाउँदै पनि त्यसलाई सराहना गरिरहेको छु कि छैन त। 5वटा पर सम्पत्ति थाहा छैन होइन, बुद्ध आउनुभयो, बुद्धले धर्म नसिकाउन सक्नुहुन्थ्यो, प्रत्येक बुद्धहरू त आउनुहुन्छ नि त, धर्मको प्रसार गर्नु त्यो धर्म अझ पनि कायमै छ, धर्म अभ्यास गर्ने गुरुहरू हुनुहुन्छ, उहाँहरूको करुणाले धर्म दिइरहेछ, त्यसलाई चाहिँ सम्पत्तिको रूपमा धारण गरेर, सम्पत्ति भनेर त युज गर्ने कुरा हो नि त, त्यो मेरो जीवनमा लागू भएको छ कि छैन त।
ध्यान समापन पश्चात सङ्घ बन्धुहरूद्वारा आफ्नो अनुभव आदान प्रदानको साथै ध्यानका विषयमा छलफल गरेको थियो। नेपाल तथा विदेशमा रहेका नेपाली भाषी सङ्घ सदस्यहरूलाई लक्षित गरिएको यस सत्र पनि नेपाली समय अनुसार बिहान 8 बजेदेखि 9:30 बजेसम्म सञ्चालन हुने भीमकुसुमा महाविहारले जनाएको छ।